र त्यसै क्रममा उहाँ भक्तपुर आएर अभ्यास गर्दाखेरि चाहिँ भक्तपुरको 11औं शताब्दीको कुरा हो यो। र भक्तपुरको राजालाई चाहिँ त्यो कुराहरू चाहिँ तारा देवीले चाहिँ बताइन् भनेको छ। र ताराले चाहिँ, तारा भनेको चाहिँ बोल्ने तारा भनेको छ होइन, त्यो ताराले चाहिँ यस्तो यस्तो साधु आएको छ तिब्बतबाट, तिमी चाहिँ भेट्न पठाऊ मान्छे वा जाऊ दरबारमा बोलाऊ, यदि आएन भने पनि काशीबाट ल्याएको वस्त्रहरू हर्रो बर्रो चाहिँ चढाइदिनु, राज्यमा चाहिँ सह हुन्छ र राम्रो हुन्छ, शुभ हुन्छ भन्ने सङ्केत पाएको भएर ताराले चाहिँ भनेको भएर राजालाई चाहिँ ओहो भन्ने लाग्छ। र उनी चाहिँ दूतलाई भेट्न पठाउँछन्। र भेट्न पठाइसकेपछि चाहिँ त्यसरी जाँदै गर्दा दूतले चाहिँ उहाँ चाहिँ एकदमै सामान्य ओढारमा अब कपडा पनि नलगाएको अवस्थामा देख्छन्। अनि त्यसपछि उनले भन्छन् कि दूतले तपाईँलाई महाराजले यसरी बोलाउनु भएको छ, जाउँ दरबारमा भन्छन्। र मिलारेपाले जवाफ दिन्छन् यसरी कि म जान्न, म किन जाने भन्ने खालको कुरा गर्छन्। अनि तपाईँ त एउटा जोगी जस्तो मान्छे, तपाईँसँग खाने बस्नेको पनि व्यवस्था देख्दिनँ म, सामानहरू पनि देखिँदैन, किन यसरी बस्नुभएको छ भन्दाखेरि चाहिँ उनले भन्छन् सामान धेरै नहुनाले दुःख पनि कम हुन्छ र मलाई त्यस्तो सांसारिक सुखमा कुनै भोग विलास गर्नु पनि छैन, त्यसैले गर्दाखेरि सामान कम हुनु भनेको दुःख कम हुनु हो र म जे छु ठिक छु, मग्न छु, म ध्यानमा छु, ज्ञानमा छु भनेर यस्तै खालको जवाफ दिनुहुन्छ। र त्यो गर्दै गर्दाखेरि चाहिँ उहाँले अनि दूतले भन्छन् हाम्रो जुन चक्रवर्ती सम्राट भन्ने चलन अब अलिकति राजाहरूलाई मान गरेर त्यति बेला पठाउँदाखेरि पनि उहाँ चाहिँ सप्तरत्न धनले युक्त हुनुहुन्छ, चक्रवर्ती सम्राट बराबरको हुनुहुन्छ। तपाईँलाई उहाँले बोलाउन पठाउँदाखेरि तपाईँ किन जानुहुन्न, तपाईँ त एउटा जोगी जस्तो मान्छे, जानुपर्ने हो भनेर भन्दाखेरि उनले भन्छन् तिम्रो राजा चाहिँ चक्रवर्ती सम्राट होलान्, सप्तरत्न धनले युक्त होलान्, यद्यपि म पनि एउटा साधु हुँ, मेरो पनि आफ्नै खालको व्यक्तित्व छ, मेरो पनि आफ्नै खालको होच छ, तपस्या छ र मेरो सप्तरत्न धन मेरो मसँग पनि छ, त्यसैले तिम्रो राजाको सप्तरत्न धन चाहिँ नाश भएर जान्छ, सांसारिक हो र उनी सँगसँगै जान्छ। जुन मसँग भएको सप्तरत्न धन छ होइन, त्यसले चाहिँ मलाई मोक्ष गराउँछ संसारबाट, त्यति फरक छ। त्यसैले तिम्रो राजा भन्दा भनिदेऊ कि म नै ठुलो हुँ भनेर उहाँले त्यसरी दाबीका साथ बोल्नुभएको पनि छ। र त्यसपछि उहाँ नआउने नै जस्तो भइसकेपछि चाहिँ अनि दूतलाई जे भनेको थियो राजाले र त्यो काशीबाट ल्याएको सुतीको वस्त्रहरू र हर्रो बर्रो अमलाहरू त्रिफला टाइपको त्यो दबाई चढाइदिन्छन् र उहाँले त्यो चाहिँ ग्रहण गर्नुहुन्छ, राख्नुहुन्छ। र यस्तो भनेको छ कि अब त्यसपछि चाहिँ भक्तपुरमा 7 वर्षसम्म चाहिँ कुनै पनि अनिकाल लागेन, महामारी फैलेन, त्यस्ता कुनै रोगहरू लागेनन्, सह भयो, अन्नहरू धेरै फल्यो भन्ने चाहिँ त्यो उल्लेख पाइन्छ। जस्तो उहाँ चाहिँ मनाङमा पनि त्यसै गरी गुफाहरूमा बसेर ध्यान गर्दै हुनुहुन्थ्यो। अनि सिकारीहरू चाहिँ हिँडिरहेको बेलामा उहाँको चाहिँ अद्भुत रूप देखेर उहाँको चाहिँ अब शरीरमा कुनै अब मान्छे जस्तो हाड छाला मासुको रूपभन्दा पनि फर्दर अलिकति उहाँ पर गइसक्नु भएको थियो। जस्तो खानाहरू कम खाने, अब खानाको लागि उहाँ मरि नमेट्ने, अभ्यास गर्ने, अनि यतिसम्म सोच्नुहुन्थ्यो कि अब पिसाब फेर्न जाँदाखेरि बाहिर सिस्नुको काँडाको झाडी हुन्थ्यो र उहाँले जाने बेलामा चाहिँ कोर्थ्यो, लुगाहरू च्यातिदिन्थ्यो, अनि हात पाखुरामा खुट्टामा पनि कोरेर घाउ हुन्थ्यो। अनि उहाँले यस्तो सोच्नुहुन्थ्यो कि अब यो चाहिँ काँडा फाड्नै पर्यो, बाटाको अलिकति डिस्टर्ब गर्यो यसले, मलाई अलिकति गाह्रो भयो भनेर सोच्नुहुन्थ्यो। अनि पिसाब फेर्दा फेर्दै यस्तो सम्झिनुहुन्थ्यो, हो म त यति पाप गरेको छु, तुरुन्तै मरेँ भने म त नरक जान्छु, म के गर्ने भनेर दौडेर गएर फेरि ध्यान गर्नुहुन्थ्यो। त्यसले गर्दाखेरि उहाँलाई यतिसम्म कि त्यो काँडा बाटाको काँडा पन्छाउने र काट्ने पनि फुर्सद भएन जिन्दगीमा। त्यसले गर्दा उहाँले चाहिँ त्यसरी अभ्यास गर्नुभयो र उहाँ एकै जीवनमा चाहिँ महायोगी मिलारेपा बन्नुभयो। र उहाँलाई चाहिँ अब यसरी भट्टारक भनेर जेचुन मिला भनेर त्यसरी नाम दिएको हो। र त्यहाँ मनाङमा बसेर ध्यान गर्दै गर्दाखेरि सिस्नु नै खानुहुन्थ्यो, सर्वसुलभ पाउने भनेको सिस्नु नै थियो। माटोको भाँडामा सिस्नु हाल्ने, पानी ल्याउने, पानीको छेउमा गएर बस्ने होइन। अनि त्यहाँ चाहिँ ओढारमा बसेर माटोको भाँडामा पानी उमाल्यो, सिस्नु उमाल्यो, नुन पनि हुन्थेन कति बेला, त्यही उमालेर खाने उहाँले। र त्यसरी खाएर अब कहिले कहिले चाम्पा भनिन्छ, सातु गाउँबाट ल्याउने खाने एक दुई चम्चा, र त्यस्तो खाएर बस्दै गर्दा शरीर जीर्ण भयो र हाड र छाला मात्रै भयो उहाँको, र शरीर निलो हरियो यस्तो देखियो। र त्यसपछि चाहिँ पनि उहाँ एकदमै पद्मासनमा ध्यानमा बस्नुहुन्थ्यो र त्यो बसेको देखेर हलचल नगरिकन उहाँ चाहिँ समाधिमा अभ्यस्त हुनुहुन्थ्यो। र समाधि लाग्दाखेरि चाहिँ अरू मान्छेहरूले, सिकारीहरूले देखे, यो जनावर हो कि भूत हो कि मान्छे हो कि के हो यो भनेर तिनीहरूलाई कौतूहल जाग्यो र छेउमा गएर बोलाए। मिलारेपाले कुनै प्रतिक्रिया नदिकन आफ्नो समाधिमा मग्न हुनुहुन्थ्यो, त्यसरी बस्नुभयो। र त्यसपछि पनि नबोलेको देखेर त्यो सिकारीहरूले चाहिँ बाटोमा हिँड्ने बटुवाहरू, सिकारीहरूले चाहिँ छेउमा गएर शरीरमा घोच्न थाले। अनि त्यति गर्दा पनि उहाँले प्रतिक्रिया दिनु भएन। र त्यसपछि चाहिँ उहाँ बसेको आसनै उठाएर खोलामा फालिदिए। र त्यसपछि उहाँ अब खोलामा फालिदिइसकेपछि अब उहाँको शक्ति त अब निकै भइसकेको थियो ध्यान गरेर। अनि तिनीहरूले हेरे अब के गर्दो रहेछ यसले भनेर अझै पनि उनीहरू हेरिरहेथे। र उहाँको शरीर चाहिँ जुरुक्क उठेर आएर फेरि पहिलाकै समाधिमा उडेर आएर त्यहीँ बस्यो। र त्यसले गर्दाखेरि उनीहरूमा एकदमै अब प्रभाव पर्यो। बाटो हिँड्ने मान्छेहरू, सिकारीहरू र बटुवाहरू, यस्ता मान्छेहरूलाई चाहिँ ओहो यो त तपस्वी नै रहेछ, ठुलै मान्छे रहेछ, हामीले गल्ती गऱ्यौँ भनेर उनीहरूले पश्चाताप गरे र माफ मागेर उनीहरू आफ्नो बाटो लागे। र त्यसपछि चाहिँ हिमालका अब यो नेपालको चाहिँ कुना कन्दरा हिमाल आदिका बाटोहरूमा हिँड्ने मान्छेहरू, सिकारीहरूले चाहिँ अनि कसैले जोगी ध्यान गर्ने मान्छे भन्ने कसैले कुरा गर्ने बित्तिकै चाहिँ योगी भनेको चाहिँ मिलारेपा जस्तो हुनुपर्छ, जोगी भनेको चाहिँ यस्तो हुनुपर्छ भनेर कुरा गर्दै हिँड्ने प्रचलन थियो रे कुनै बेलामा होइन, रहेछ त्यो। र त्यसपछि चाहिँ एउटा डाकाले चाहिँ मिलारेपाको चेला आउँदै गर्दाखेरि बाटामा समातेछ र उनले चाहिँ डाकाले चाहिँ भनेछ म चाहिँ जोगी हो, म साधु हो भनेर भनेछ। त पनि साधु हुन्छस्, यस्तो पनि साधु हुन्छ, साधु भनेको त मिलारेपा जस्तो हुनुपर्छ बुझिस् भनेर भनेछ। अनि उनले चाहिँ भनेछन् कि म मिलारेपाकै चेला हो, उहाँलाई नै भेट्न जान लागेको भनेपछि ल जा भनेर छोड्दैछन्। अनि डाकाहरूमा पनि मिलारेपाको चाहिँ यस्तो प्रभाव परेको थियो भनेर भनिन्छ। र मनाङमा उहाँले यसरी चाहिँ गर्नुभयो ध्यान होइन। र उहाँले अब त्यो खिरारेपा भन्ने एकजना मान्छे उहाँको चेला बन्यो पछि, पहिला सिकारी थियो र सिकारी भइसकेपछि चाहिँ उसले आएर मृगहरू खेद्ने यस्तै कामहरू गर्थ्यो, मार्ने। अनि मिलारेपाको छेउमा मृग आएर बसिसकेपछि चाहिँ अनि उसले चाहिँ मार्न खोज्छ र मिलारेपाले चाहिँ सम्झाउनुहुन्छ र यस्तो नगर, हत्या गर्नु हुँदैन, हिंसा गर्नु हुँदैन अरूलाई, र तिम्रो जस्तै उसको पनि ज्यान हो भन्ने आदि कुराहरू सबै सम्झाइसकेपछि चाहिँ अनि मिलारेपाको चेला बन्छ ऊ। अनि त्यो बाण चाहिँ उसले त्यहाँ भिरमा अड्याएर राखेको हुन्छ, अझै पनि त्यो छ भनिन्छ। र त्यसरी ऊ पनि खिरारेपा पनि त्यसरी चेला बन्यो मिलारेपाको एउटा सिकारी पनि त्यसरी चाहिँ परिवर्तन हुन सक्ने, परिवर्तन गराउन सक्ने उहाँको जुन एउटा गुण थियो, आध्यात्मिक गुण, त्यसले गर्दाखेरि त्यस्ता धेरै चेलाहरू छन् मिलारेपाका। यद्यपि अब नाम चाहिँ कमै चेलाहरूको आउँछ। र मनाङमा चाहिँ उहाँले त्यसरी मनाङ मुस्ताङ बेल्टमा चाहिँ त्यसरी सिकारीहरूलाई पनि प्रभाव पार्नुभयो र आफूले साधनामा त्यसरी लिप्त हुनुभएको थियो। त्यसरी बस्दाखेरि चाहिँ अरूले टिपेर फाल्दाखेरि पनि त्यो शक्ति देखेको कारणले गर्दा अनि अरूहरूमा पनि एकदमै अब उहाँप्रति श्रद्धा भयो, जनमानसमा पनि श्रद्धा भइसकेपछि चाहिँ मान्न थाले। बिस्तारै बिस्तारै अब हिमाली योगी भनेर चिन्न थाले मान्छेहरूले, अनि सबैले कुरा गर्न थाले, सबैले उदाहरण लिन थाले। र उहाँले गाएका गीतहरू चाहिँ अरूहरूले पनि, महिलाहरूले पनि पँधेरामा जाँदाखेरि पनि सिलोक जस्तो घोक्थे अनि गाउँथे भनिन्छ त्यो बेलामा चाहिँ।